छँदैछ। यसका बावजुद पनि अरू कहाँ हामीहरूले भन्नुपर्छ, शिक्षा मन्त्रालय उसमा हामीहरू भन्छौँ यस्तो बृहत् ठाउँमा सबभन्दा पुरानो स्कुल परिचालन हुनु भने मामुली कुरा होइन। र यसले शिक्षाको यति ठुलो प्रचार प्रसारहरू भएको छ, क्याम्पससम्म पुगिसक्यो। भन्दाखेरि यो कुराहरू हामीहरूले बुझ्छौँ र मलाई विश्वास छ तपाईँहरूको यो तपाईँहरूसँग भेटघाट भयो, तपाईँहरूसँग यहाँ सुख दुःखको कुराहरू भयो, यसले हामीलाई ठुलो प्रेरणा प्रदान गरेको छ। र यो तपाईँकै प्रेरणाबाट हामीहरू अहिले शान्ति प्रक्रियाका बारेमा, संविधानका बारेमा पनि तपाईँहरूबाट ऊर्जा लिएर त्यसरी हामीहरू गाउँघर यो जिल्लाहरू घुम्ने काम पनि त्यसरी भएको छ। र त्यो शक्ति तपाईँहरूबाट प्रदान गरेर अनिखेर हामीले आफ्नो जुन आस्था, विश्वास, अडान छ त्यसलाई अघि बढाउन हामीहरू सफल भइरहेका छौँ र मलाई विश्वास छ सफल हुन्छौँ। र तपाईँहरूको यो जुन यो प्रयास छ, दुःख छ, त्यसलाई एकदम दुःखबाट नै बन्दछ। हामीलाई महामानव बिपीले भन्नुहुन्थ्यो, दुःखबाट नै केही उपलब्धि प्राप्त हुन्छ। त्यस कारणले सफल हुनुहुन्छ र मेरो यो नेपाली कङ्ग्रेसका तर्फबाट सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। अरू कुराहरू त अहिले पब्लिक मिटिङमा म।
हामी यसो भिड, हामी आफै हो भिड गर्ने कि हामी हो, हामी आफै भिड गर्छौँ कि। ताली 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 प्लिज, ताली ताली।
अलि फराकिलो पारिदिउ न।
यो चार पाँचजना छिमेकै चार पाँचजना पर्छ। शशाङ्क कोइरालादेखि आएको रहेछ। चार पाँचजनाले दिनै पर्ने।
बुझ्यो, भोलि बताइबस्नै पर्दैन।
तब अरू त्यहाँदेखि लाइन छ, त्यहाँदेखि
त्यहाँदेखि नै लामो हो। हामी त्यसो गरौँ, ढोकाको छेउमा जाउँ नि, ढोकाको छेउमा जाउँ।
ठिकै छ है, आफू लाउँदै जाउँ न।
लाउँदै जाने के फरक पर्छ?
होइन, दोहोरो होइन, यता एकै लाइन
गेटमा होइन, गेटमा जाउँ न।
माथि गऱ्यो भने यहीँदेखि गर्दै
यहीँदेखि गर्दै जानु न।
यहीँदेखि गर्दै जाउँ न।
त्यहीँ बस्नु।
हो, निस्किनु अब हजुर निस्किनु।
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद।
अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। यस क्रमसँगै हामीले छोटकरीमा कार्यक्रम राखेका छौँ र आजको कार्यक्रमलाई हार्दिक आग्रह गर्दछु र तालीले स्वागत गर्दछु। त्यसै गरी महामानव विश्वेश्वर प्रसाद कोइराला, लौह पुरुष गणेशमान सिंह र युग पुरुष गिरिजाप्रसाद कोइरालाको तस्बिरमा माल्यार्पण गर्ने कुरा छ र आदरणीय पार्टी सभापति सुशील कोइरालाज्यूलाई उहाँहरूको तस्बिरमा माल्यार्पण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यस्तै सम्पूर्ण यहाँ उपस्थित आदरणीय केन्द्रीय सदस्यज्यूहरू र जिल्ला सबैको तर्फबाट पार्टी सभापति सुशील कोइरालाज्यूले गर्नुहुन्छ भने जिल्ला कार्य समितिका सभापति रामचन्द्र खड्काज्यूले सबैको तर्फबाट माल्यार्पण गरिदिन हुन म हार्दिक आग्रह गर्दछु। हार्दिक आग्रह गर्दछु।
आदरणीय सभापति
हल्ला नगर्नु है।
दिदीबहिनी दाजुभाइ र धेरै लामो अब म हाम्रो पब्लिक मिटिङहरू ध्यानै राख्नेछु। यहाँ कार्यकर्ता साथीहरू पनि हुनुहुन्छ धेरै। म एउटा कुरा यहाँहरू समक्ष भन्न चाहन्छु कि अब एउटा भावना युवाहरूको भविष्य, तरुणहरूको भविष्य सुरक्षित तुल्याउनको निम्ति पनि, पार्टीमा सही मूल्याङ्कन हुनको निम्ति, अनुशासन हुनको निम्ति, न्याय र विवेक हुनको निम्ति पनि विशेष गरेर उहाँहरूको भविष्य सुनिश्चित होस्। अब उहाँहरूले कुनै किसिमको आगामी दिनमा यो दुःख नभोग्नु परोस्, सबैको घर ढाइराख्नु नपरोस्, सबैलाई खुसी पारेर हिँड्ने होइन। यो पार्टी, यो घर सबल भयो, मजबुत भयो भने सबैले न्याय, विवेक, मूल्याङ्कन, अनुशासन र पार्टी सुदृढ भएर जानेछ भन्ने मैले लिएर यो अभियानमा म लागेको छु। र साथीहरूले यसलाई विशेष गरेर मनन गरिदिनु होला। हामी पार्टीका हौँ, हामी नेपाली कङ्ग्रेसका हौँ, हामी विद्यार्थी सङ्घका हौँ, यो फलानुको हौँ, ढिमाको गुट, यो गुट उपगुट जुन छ नि, त्यसलाई चाहिँ नि आजै यही सन्देश लिएर म तपाईँहरू कहाँ यहाँ आएको हुँ। र यसलाई विशेष गरेर तरुण भाइ बहिनीहरूले एकदम अघि बढाइदिएर यो अभियानलाई, ताकि तपाईँहरूको भविष्य सुखमय होस्। हिजोका कमी कमजोरीहरू पार्टीमा नदोहोऱ्याउँ, त्यसको निम्ति म तपाईँहरूसँग अपिल गर्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद। जय नेपाल। धेरै कुराहरू।
आदरणीय उभेको छ, उहाँलाई तालीद्वारा स्वागत गरिदिन म हार्दिक आग्रह गर्दछु। उहाँलाई तालीद्वारा भव्य एउटा पुण्य काम गर्न गएका छौँ। यो क्षेत्रका मान्छेहरूले अब बिरामी भएर प्रताडित हुँदै ज्यान गुमाउनु पर्ने अवस्थाबाट केही भए नि राहत मिल्ने अवस्था सृजना भएको छ। आज हामी यहाँ एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछौँ र सारा यो क्षेत्र, यो इलाकाका उपभोक्ताहरू, आम जनताहरूलाई एउटा राहतको महसुस गराउने आज हामीले जमर्को गरेका छौँ। सम्पूर्ण महानुभावहरूलाई व्यवस्थित रूपले राखिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
बस्दिनु है, बस्दिउ, बस सबै बस्दिउ त।
होइन, अस्ति पनि देखेको त्यो ठोसे पूजाको के त्यसमा आउनु हुँदो रहेछ नि। माया लाग्छ।
त्यसै गरी र ठोसे र यस आसपासका आदरणीय जनसमुदायहरूलाई माया गरेर अन्य नेतागणहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय सभासद धनराज गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। नेपाली काङ्ग्रेस जनकपुर अञ्चलबाट निर्वाचित हुनुभएका केन्द्रीय सदस्य आदरणीय आनन्द प्रसाद ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय पदम नारायण चौधरीज्यूलाई आफ्नो आतिथ्यताको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कृष्णचन्द्र नेपालीज्यूलाई आफ्नो आतिथ्यता ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दिलबहादुर घरतीज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय गोपालराज पहाडीज्यूलाई आतिथ्यताको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी सार्वजनिक लेखा समितिका सभापति माननीय सभासद रामकृष्ण यादवज्यूलाई आफ्नो आतिथ्यताको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी सभासद रमा गुरागाईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य रामेछाप 2 नम्बर क्षेत्रका महासमिति सदस्य आदरणीय शिवबहादुर खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। नेपाली काङ्ग्रेस महासमिति सदस्य क्षेत्र नम्बर 2 तथा पूर्व मन्त्री रामहरि ढुङ्गेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। नेपाली काङ्ग्रेस रामेछाप जिल्ला पार्टी सभापति आदरणीय रामचन्द्र खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। कमल प्रकाश सुनुवारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। नेपाली काङ्ग्रेस महासमिति सदस्य ओखलढुङ्गा आदरणीय नेता रामहरि खतिवड़ाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। क्षेत्र नम्बर 1 का महासमिति सदस्य टङ्क जिरेल उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। र नेकपा एमाले रामेछाप जिल्ला सचिव शान्ति पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। महेन्द्र शारदोदय क्याम्पसका क्याम्पस प्रमुख भगवान कार्कीज्यू उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। र वरिष्ठ इन्जिनियर हरिभक्त श्रेष्ठ मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। नेपाल पत्रकार महासंघ जिल्ला शाखा रामेछापका प्रमुख एवं प्रतिनिधि महानुभावहरू ब्याज वितरण र माला लगाउने कार्यक्रम छ। अहिलेको कार्यक्रम निरन्तर छ। त्यसै क्रममा अब यहाँ उपस्थित आदरणीय महानुभावहरूलाई शब्दद्वारा स्वागत गर्नको लागि नेपाली काङ्ग्रेसका युवा नेता, अधिवक्ता र स्थानीय समाजसेवी शिव श्रेष्ठज्यूलाई शब्दद्वारा स्वागत गरिदिन म हार्दिक आग्रह गर्दछु। त्योभन्दा अगाडि यो कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यो कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि म के जानकारी गराउन चाहन्छु भने प्रत्यक्ष प्रसारण मार्फत सम्पूर्ण महानुभावहरूको कान कानमा पुर्याइरहनु भएको छ। धन्यवाद।
सभापति सुशील कोइरालाज्यूको प्रमुख आतिथ्यमा उहाँको बाहुबाट हाम्रा मित्र एवं नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि पूर्ण तामाङ कान्छाराम तामाङजीले आफ्ना मातापिता एवं परिवारको नाममा स्थापित गरिएको संस्थाबाट ठोसे बजार एवं छिमेकी गाविसहरूको लागि स्वास्थ्य उपचारको क्रममा आकस्मिक रूपमा काठमाडौँको ठुलो अस्पतालमा पुर्याउन सजिलो होस् भन्ने अभिप्रायले दिनुभएकोले हामी उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। उहाँको सामाजिक कार्यमा अझ सक्रियता बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। ठोसे बजार ऐतिहासिक एवं नेपालकै प्रतिष्ठित ठाउँको रूपमा रहेको छ। यहाँबाट फलामको हात हतियार एवं अन्य सामानहरू नेपालले विभिन्न समयमा छिमेकी देशहरूसँग लडाइँ हुँदा र दोस्रो विश्वयुद्धताका पनि यहाँका फलामका सामानहरू प्रयोग गरिएको किंवदन्तीहरू रहेको पाइन्छ। पहिले पहिले सगरमाथा चढ्न जाने पैदल यात्रीहरू बसोबास र खाद्यान्नका सामग्रीहरू यहीँ किनेर लग्ने गरिन्थ्यो। यहाँका फलाम खानीको विषयमा समय समयमा पत्रिका एवं टेलिभिजनहरूमा पनि देखाइरहेको देखिन्छ। ठोसे गाविसमा रहेको फलाम खानी नेपालको दोस्रो ठुलो फलाम खानी हो। ठोसे गाविसमा फलामै फलामको ठाउँ रहेको र ठोस पदार्थहरू रहेको कारणले यसलाई ठोसे नामाकरण गरिएको भन्ने भनाइ छ। पहिले पहिले ठोसे म्यागजिन भन्ने गरिएको थियो, हाल आएर ठोसे बजारको रूपमा परिचित भएको छ। विगत 10 वर्षदेखि यहाँ वर्षाको समयमा बाहेक अन्य समयमा बसको सुविधा भएको कारण थुप्रै पर्यटक यही बाटो भएर सगरमाथा जाने गरेको छ। यहाँको आफ्नै खालको सांस्कृतिक प्रचलनहरू रहेको छ। काठमाडौँमा मनाइने विभिन्न नेवारी पर्वहरू यहाँ पनि भव्यताका साथ मनाइने गरिन्छ, जस्तै गाई यात्रा, घोडे जात्रा, रोपाइँ जात्रा र अन्य भोट र नेपालको ऐतिहासिक लडाइँमा नेपालको जित भएको ऐतिहासिक क्षणलाई सम्झेर गौरवान्वित हुने चलन प्रचलन यहाँ गराउने गरिन्छ। हामीले कलेजमा अध्ययन गर्दाखेरि नेपाल परिचय भन्ने पुस्तकमा र इतिहास शिरोमणि बाबुराम आचार्यले ठोसे म्यागजिनको बारेमा प्रशस्त उल्लेख गरेको पाइन्छ। हाल आएर झिरी ठोसे चुचुरे बाम्ती भएर सोलुखुम्बु पुग्ने सडकलाई अन्यत्रतिरबाट लाने भनी टेन्डर आह्वान गरिएकोले हाम्रो राष्ट्रिय महत्त्वलाई गौण बनाउने कुत्सित मनसाय भएको छ। यसले यस भेगका जनतालाई ज्यादै नै दुखित पुर्याएको छ। यसमा म नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति सुशील कोइरालाज्यू, केन्द्रीय सदस्यज्यूहरू, सार्वजनिक लेखा समितिका अध्यक्षज्यू, अन्य सामाजिक सङ्घ संस्था र विभिन्न प्रशासनिक संस्थामा रहनुभएका व्यक्तित्वहरूले यसमा ध्यान पुर्याइदिनु हुनेछ भने यस भेगका जनताको तर्फबाट विनम्र निवेदन पनि हामी प्रस्तुत गर्न चाहन्छौँ। सम्माननीय प्रमुख अतिथि आदरणीय नेता श्री सुशील कोइरालाज्यूमा पनि यस विषयमा उत्तरी भेगका जनताको तर्फबाट झिरी ठोसे चुचुरे हुँदै बाम्ती सल्लेरी सडक कायम गरियोस् भन्ने जनताको माग रहेको छ। यसलाई ताली बजाइदिनु होला साथीहरू। र यसलाई कार्यान्वयन गराउन पहल गरिदिनु हुनको लागि पनि हामी यस भेगका जनता हार्दिक हार्दिक निवेदन गर्न चाहन्छौँ। आदरणीय नेता सुशील कोइरालाज्यूलाई यस भेगका जनताले स्वागत गर्न पाउनु अहोभाग्य हामीले ठानेका छौँ र उहाँबाट हाम्रा समस्यालाई बुझिदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। आजको दिन पवित्र दिन पनि हो। आजको दिन पुण्यको दिन पनि पर्छ र आज नेवारहरूले एउटा योमरी पुलीको दिनमा पनि लिने गरिन्छ र आज एउटा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि हो। यो आज एउटा पवित्र दिन हो। यो बारेमा कि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति आदरणीय सुशील कोइरालाज्यू हाम्रो ठोसे बजारमा आफै उपस्थित हुनुभएको छ। यो हामीहरू सबैको लागि ऐतिहासिक क्षण बन्न गएको छ। नेपाल यहाँ पदार्पण हुनुभएकोमा साथै मौसम पनि खुब रमाइलो भइरहेको अवस्था छ। स्वागत गर्न चाहन्छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेतागणहरू र यहाँ उपस्थित जनसमुदायहरू।
केन्द्रीय सदस्यज्यूहरू र समग्र नेपाली काङ्ग्रेस रामेछापको तर्फबाट सभापति रामचन्द्र खड्का र दोलखाको तर्फबाट रुद्रबहादुर खड्काज्यूलाई म हार्दिक आग्रह गर्दछु। तालीमा कन्जुसाइ भयो भने त्यति बसिन नहोला, सबैले हार्दिकतापूर्वक तालीबाट स्वागत गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
सिलसिलामा गइरहेको छु। यो कार्यक्रम ब्यानर ताली आधिकारिक रूपमा आजको कार्यक्रम उद्घाटन भएको छ। आदरणीय प्रमुख अतिथिज्यूबाट तालीले उहाँलाई स्वागत गरौँ, तालीले स्वागत गरौँ। शेरबहादुर तामाङ, कमल तामाङ र इन्दिरालाई स्मृति समिति सुशील रामेछाप यो कार्यक्रम आज उद्घाटन प्रमुख अतिथि आदरणीय सुशील कोइरालाज्यूबाट हुन गइरहेको छ। र आदरणीय एम्बुलेन्स नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि रामेछाप क्षेत्र नम्बर 1 का पूर्णबहादुर तामाङ कान्छाराम, जसले समाजसेवाको भावनाबाट प्रेरित भएर यहाँका जनताहरूलाई सेवा गर्ने भावनाले एउटा एम्बुलेन्स आज हस्तान्तरण गर्नुभएको छ र हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। मुख्य काम बाँकी नै छ। हाम्रो एम्बुलेन्स स्वास्थ्य कार्यालय अगाडि स्ट्यान्ड बाई रहेको छ। त्यो एम्बुलेन्स यस क्षेत्रका जनताहरूलाई हस्तान्तरण गर्न आदरणीय सुशील कोइराला यहाँ उपस्थित हुनुहुन्छ र सो एम्बुलेन्सको साँचो एम्बुलेन्स व्यवस्थापन समितिका कोषाध्यक्ष उर्मिला श्रेष्ठज्यूलाई साँचो हस्तान्तरण गरिदिनु हुन म प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति आदरणीय सुशील कोइरालाज्यूलाई हार्दिक आग्रह गर्दछु। सबैले तालीले स्वागत गरौँ। साँचो हस्तान्तरण हुन गइरहेको छ।